नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, नेकपा एमालेको महाधिवेशन सुरु भएको छ। उद्घाटन सत्र, बन्द सत्र, त्यसपछि उम्मेदवारी र त्यसपछि मतदान, यो प्रक्रिया हो नेकपा एमालेको। योभन्दा 2 महिना 3 महिना अगाडि उसले विधान अधिवेशन गोदावरीमा गरेको थियो। त्यहाँ उसले विधानका केही धाराहरू संशोधन गरेको थियो। त्यो धारा संशोधन गरेर उसले 70 वर्षको उमेर हद र 2 कार्यकालभन्दा बढी कार्यकारी पदमा बस्न नपाउने भन्ने प्रावधानलाई हटाएको थियो। त्यसबाट नेकपा एमाले र केपी ओलीको सोच प्रदर्शन भएको थियो। तर बन्द सत्रमा पुगिसकेपछि नेकपा एमाले फेरि एकपटक विधानको संशोधन गरेको छ र पदाधिकारीको सङ्ख्या पुरानै तहमा राखेको छ, जसलाई उसले गोदावरीमा संशोधन गरेको थियो। भ्रिकुटी मण्डपमा आएर गोदावरीको संशोधनलाई उसले घाममा बिस्कुन सुकाइदिएको छ। महाधिवेशनको प्रतिनिधि भनेको सार्वभौम हुन्, नेकपा एमालेको र अन्य राजनीतिक दलहरूको पनि त्यो सार्वभौम बढी हो र त्यो ठाउँमा पुगेर उनीहरूले विधान अधिवेशन गरेर पार्टीको विधि तय गरेको थियो। त्यसबाट बुझिएको थियो कि एमाले यो बाटोमा जाँदैछ भनेर। तर अनुकूलता भन्दा प्रतिकूलता बढी भएपछि अनि पद माग्नेहरूको सङ्ख्या बढ्दै गएपछि भ्रिकुटी मण्डपमा पुगेको नेकपा एमाले पदाधिकारीको सङ्ख्या बढाइदिएको छ। किनभने एउटै महासचिव पदमा 3जना व्यक्तिहरूको दावेदारी पर्यो र कोही टसका मस भएनन्, जसले गर्दा केपी ओलीलाई आफ्नो पक्ष व्यवस्थापन गर्नको लागि कठिन भयो। यही कठिनाइकै कारणले उनले पार्टीको केन्द्रीय कमिटीमा बहुमत भएको सुविधा लिँदै विधानको संशोधन पेलेरै ठेलेरै गरिदिएका छन् र त्यसमा ईश्वर पोखरेल पक्षधरहरू हेरेको हेरै भएका छन्। अन्यथा विधान अधिवेशन गोदावरीमा गरिसकेपछि विधानको संशोधन केन्द्रीय समितिबाट गर्नुको के अर्थ रहन्छ? त्यो अर्थ भनेको विधान संशोधन गरेर आफ्ना मानिसहरूलाई व्यवस्थापन गर्नु हो र यो व्यवस्थापन गर्ने कुराले सिन्डिकेटले अथवा भनौँ यहाँनिर आफ्नो पक्षको पक्ष पोषण गर्ने कुराले नै हो पार्टी राजनीति बिग्रेर गन्दा खेल भएको। अहिले त्यही भएको छ फेरि एकपटक नेकपा एमालेको बैठकमा। अब यो अधिवेशनले मूलत नेतृत्व मात्रै चयन गर्नुपर्ने थियो। विधानका कुराहरू उसले गोदावरीमै गरिसकेको हुनाले त्यसमा बहस हुँदैन भनेर स्वयं केपी ओलीले हजार होइन 1001 पल्ट बोलिसकेका थिए। अहिले उनैले संशोधन गरेपछि त्यसमा बोलियो मात्र होइन, उनलाई जे लागेको थियो त्यो कुरा लेखियो पनि र हामी यसको प्रतिवाद गर्छौँ भन्ने नेकपा एमालेका ईश्वर पोखरेल पक्षधरहरू हेरेको हेरै भए। यो एउटा पक्ष रहेको छ र यो एउटा पक्ष रहि नै रहेको बेलामा एमाले किन विधानको संशोधन गर्नु पर्यो त उसले एउटा बोलेको आधिकारिक भनाइ यहाँनिर सुन्न जरुरी रहेको छ।
मेरो उठ्ने नउठ्ने भन्ने कुरा मलाई अहिले पनि के लाग्छ भने अलिकति परिस्थिति त त्यस्तोतिर गइराखेको देख्दिनँ, फेरि पनि अलिक आशा छ मलाई कि मेरो विरुद्ध कोही नउठ्ला र म निर्विरोध हुन्छु भन्ने मेरो मूल्याङ्कन हो। त्यसो गर्दाखेरि राम्रो हुन्छ। यद्यपि फेरि यहाँहरूले भनिहाल्नुहुन्छ यो लोकतान्त्रिक अभ्यास छोडे, फेरि प्रतिस्पर्धा गरेनन्, गर्न दिएनन्, यस्तो उस्तो। दबाबको राजनीति होइन भनेर मैले अघि नै भने, दबाब होइन। अर्को यो महाधिवेशनले के गर्छ हेरौँ। भोलि हामी फेरि बस्दैछौँ। भोलि अलिक अन्तिम जस्तो टुङ्गो के गर्छौँ के गर्दैनौँ भन्ने कुरामा भोलि टुङ्गो हुन्छ।
त्यसपछि के प्रस्ताव जान्छ जाँदैन भन्ने कुराको पनि टुङ्गो लाउँछौँ। जे प्रस्ताव जाँदा पनि त्यो सहमतिका साथ जान्छ। अनि एउटा खेलकुदबाटै सुरु गर्नुभएको थियो क्या अघि, खेल्छन् खेल्छन् ब्राजिलले जित्छ भने जस्तै। एमालेको अध्यक्ष को हुन्छ एकपल्ट भनिदिनुहोस् त। ब्राजिलले जित्छ अन्तिममा होइन? एमालेको अध्यक्ष को हुन्छ? अहिले अब भवितव्यको कुरा त के भन्न सकिन्छ र? तर सबैलाई थाहा भएको कुरा मैले भनिरहनु पर्दैन। सबैलाई भनेको हाम्रा प्रतिनिधिहरू सबैलाई थाहा भएको कुरा भनेको नि, उहाँहरूले फैसला गर्ने कुरा हो। अब पत्रकारहरू त त्यो एकदमै जानकार हुन्छन्, पहिलेदेखि भनिदिन्छन् ब्राजिलले जित्छ। पत्रकारलाई त थाहा हुन्छ यो कुरो, कसले जित्छ थाहा पनि छ, त्यसकारण चित्त बुझिराखेको छैन अलिक अवस्था त्यो। अब अर्को यो खेलमा नि यो मेसी कतिवटा गेम खेल्यो? दुईटा भन्दा उता खेल्यो खेलेन? दुईटा मात्रै गेम खेल्यो कि धेरैवटा खेल्यो? दुईटा मात्रै गेम खेलेर छोडे त अर्काले गोल्डन बुट पाउँथ्यो नि त। आखिर उसले नखेलेको भए त अर्काले पाउनु त निश्चित थियो, कसैले त पाउँछ नि त गोल्डन बुट बढी गोल लाएर। म पनि खेल्न छोड्छु नि अलि पछि, पर्खिनुहोस् न, म पनि खेल्न छोड्छु नि त, हरेकले खेल्न छोड्छ नि त। हामीसँग थुप्रै अग्रजहरूले खेल्नुहुन्न त अहिले। बीपी कोइराला हुनुहुन्थ्यो, मनमोहन अधिकारी हुनुहुन्थ्यो, कृष्णप्रसादजी हुनुहुन्थ्यो, गणेशमानजीहरू हुनुहुन्थ्यो, उहाँहरू कहाँ खेलिरहनु भएको छ? खेल्न नसकेपछि त आफै छोड्छ नि त। मेसीले पनि सधैँ खेल्ने होइनन् नि, समय आउँछ। त्यसर्थ म्याराथनमा भाग नलिदेऊ, तिमीले भाग लिएर चाहिँ नि स्वर्ण पदक सधैँ लगिदियौ, हामीलाई छोडिदेऊ भनेर उचित हुँदैन क्या। यो 3 पल्ट होइन 7 पल्ट कुदेर 7वटा स्वर्ण पदक लिन पाइन्छ। सक्नुहुन्छ भने कुद्नुहोस्, अब कुद्न नसक्ने छोड्दे छोड्दे नखेल भन्ने के कुरा गरेको थियो?
एमालेमा केपी ओलीले जे भन्यो त्यही अहिले पनि भइराखेको छ। त्यसैले त उनले विधानको संशोधन भने र त्यो संशोधन भएरै छाड्यो। पदाधिकारीहरूको सङ्ख्या बढ्यो, पोलिट ब्युरो, स्थायी कमिटी, केन्द्रीय कमिटी सबैका आकारहरू चलाइएका छन् र त्यसबाट विधानको संशोधन पुनः एकपटक भएको छ। केपी ओलीको छवि यस्तो प्रकारको बनेको छ कि उनले जे चाह्यो त्यो नै नेकपा एमाले हो। एमाले भनेको केपी ओली र केपी ओली भनेको नेकपा एमाले, ठ्याक्कै यो मिलिराखेको छ, भइ पनि राखेको छ। अरू सबै एकदम हायल कायल छन् र मान्नको लागि बाध्य भएका छन्। त्यसकारण उनीहरू बोल्दछन् तर बोलेर लागू गर्न चाहिँ सक्दैनन्, किनभने टाउको गन्ती, सङ्ख्या गन्तीको कुरा गर्दा केन्द्रीय कमिटीमा इतर पक्षको पुग्दैन, जसले गर्दा उनीहरू खोकिलामा हात राखेर बस्नको लागि बाध्य रहेका छन्। केपी ओली त्यस्ता मानिस हुन् जसले इतर पक्षलाई कडाभन्दा कडा प्रहार गर्ने गर्दछन्। उनी कहिले ईश्वर पोखरेललाई, कहिले विद्या भण्डारीलाई, कहिले अरूलाई मान्छे तोकेर, व्यक्ति तोकेर आलोचना गर्ने गर्दछन्। त्यो रोकिएको छैन। उनको प्रवृत्तिमा, उनको संस्कारमा, उनको बोलीमा कहीँ लगाम लागेको छैन र उनी अब फेरि एकपटक अध्यक्ष हुने लाइनमा लागेका छन् र अध्यक्ष हुने लाइनमा लागेकै बेलामा उनले भनेका थिए, हेरौँला न कति भोट ल्याउने रहेछन् ईश्वर पोखरेलले भनेर। त्यसरी चुनौती दिएका केपी शर्मा ओली फेरि अध्यक्ष भएपछि के गर्नेछन्? उनले अध्यक्ष हुने अगाडि गरेको हरकत कस्तो छ, उनका बोलीहरू कस्ता छन्, फेरि एकपटक मूल्याङ्कन गर्नुपर्ने बेला भएको छ।
11औं पूर्ण बैठक, अन्तिम बैठक यही महाधिवेशनको बन्द सत्र हलमा समापन गरेका छौँ र आजको बैठकमा खास गरिकन अहिलेको बदलिँदो राजनीतिक परिस्थितिका सन्दर्भलाई ध्यानमा दिँदै पार्टी विधानमा रहेको व्यवस्थापनमा केही हेरफेर सहितको प्रस्ताव केन्द्रीय कमिटीमा लाने, महाधिवेशनको हलमा लाने केन्द्रीय कमिटीले निर्णय गरेको छ।
होइन, महाधिवेशनमा
त्यसमा खास गरिकन विधान महाधिवेशनबाट प्रस्तुत भएको विधानमा भएको व्यवस्था भन्दा भिन्न पार्टी अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 सदस्य सचिव गरेर 19 सदस्य पदाधिकारीको प्रस्ताव केन्द्रीय कमिटीले महाधिवेशनको हलमा लाँदैछ।
सचिव
त्यसरी नै केन्द्रीय कमिटीमा आजको जेनजी पुस्तालाई समेत ध्यानमा राखेर, युवाहरूको उपस्थितिलाई समेत ध्यानमा राखेर प्रस्तुत गरेको 251 सदस्य केन्द्रीय कमिटीमा हेरफेर गर्दै 301 केन्द्रीय कमिटीको प्रस्ताव चाहिँ महाधिवेशनमा जाँदैछ।
केन्द्रीय कमिटी
त्यसको ठिक एक तिहाई 99देखि 101 सम्मको पोलिट ब्युरो र त्यसको ठिक एक तिहाई 99 हुँदाखेरि 30देखि 33 को स्थायी समिति रहने गरी हाम्रो प्रस्ताव केन्द्रीय कमिटीले पारित गरेर महाधिवेशनको हलमा जाँदैछ।
पोलिट ब्युरो 33
यो तपाईहरुको लागि सर्वदा नौलो कुरा भयो। अब दोस्रो चाहिँ आजको बैठकमा बैठक प्रारम्भ गर्दै पार्टीका अध्यक्ष र बैठकका अध्यक्ष कमरेड केपी शर्मा ओलीले यो पार्टी केन्द्रीय कमिटीको अन्तिम बैठक हो। बैठकमा सबै केन्द्रीय कमिटीका सदस्यहरूलाई भोलि भेट पनि हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसो भएको हुनाले म स्वागत पनि भन्न चाहन्छु। तपाईहरुले गरिरहेका अहिलेसम्म पुर्याउनु भएको योगदानप्रति म धन्यवाद दिन चाहन्छु। मलाई एउटा सफल अध्यक्षको रूपमा काम गर्ने जो अवसर प्रदान गर्नुभयो त्यसको निम्ति पनि तपाईँहरूप्रति आभारी छु भनेर उहाँले भन्नुभएको छ। त्यसपछि उहाँले अलिकति पार्टीको इतिहासको चर्चा गर्दै चौथो महाधिवेशनदेखि आजको 11औं महाधिवेशनसम्म आउँदा जनताको बहुदलीय जनवादलाई परिवर्तित सन्दर्भमा हामीले कसरी विकसित गर्दै आयौँ भन्ने विषयको महत्त्वपूर्ण विश्लेषण उहाँले राख्नु भएको छ। त्यसपछि 10औं केन्द्रीय कमिटीका बैठकहरूले निकालेका निष्कर्षहरूको आधारमा नै अहिलेको परिवर्तित सन्दर्भमा विधान संशोधन गर्नु परेको कुरामा उहाँले महत्त्वपूर्ण भनाइहरू राख्नु भएको छ र हिजोको सभामा उपस्थित भएको जनसमूह जनताको अपार उपस्थितिप्रति पार्टीको तर्फबाट त्यो उपस्थितिलाई धन्यवाद ज्ञापन गरेको छ। स्थानीय कमिटीहरू, साथीहरू, मिडियासम्म तपाईँहरूको कभरिङलाई पनि उहाँले धन्यवाद भन्नुभएको छ र हिजोको जनप्रदर्शनले नै नेकपा एमाले जनताको साथी हो, जनतासँग छ, जनताको मुद्दा बोक्छ, राष्ट्रियताको मुद्दा बोक्छ, राष्ट्रियताको जगेर्ना गर्ने पार्टी हो, यो विकास र समृद्धिको अगुवाई र नेतृत्व गर्ने पार्टी हो भन्ने कुरामा उहाँले चाहिँ विशेष जोड दिनुभएको छ। र त्यसपछि हामीले यो पार्टी महासचिव शङ्कर पोखरेलले आजको बैठकमा खास गरिकन यो 11औं महाधिवेशनको बन्द सत्रको चाहिँ कार्यतालिका प्रस्तुत गर्नुभएको छ। त्यो कार्यतालिकामा चाहिँ सबभन्दा पहिले हामीले अब यो 2 बजेपछि महाधिवेशनको हलमा महाधिवेशन सञ्चालन हुने एउटा आचार संहिता निर्माण गर्ने, आचार संहिता चाहिँ पारित गर्ने र केन्द्रीय कमिटीको निर्वाचनको लागि मतदाताहरूको नामावली भनेका महाधिवेशन प्रतिनिधिहरूका आयोजक भएका र अरू समेत गरेर 2262 जना जो मताधिकार प्रयोग भएका व्यक्तित्वहरू छन् उहाँहरूको नामावली निर्वाचन आयोगले सार्वजनिक गर्छ। र अहिले चाहिँ हामीले त्यसपछि त्यो बिचमा उहाँले प्रस्तुत गरेपछि पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, त्यसपछि विभिन्न चाहिँ कमरेडहरूले आफ्ना त्यहाँ रायहरू राख्नु भएको छ। खिमलाल भट्टराई, विशाल भट्टराई, परशुराम मेघी गुरुङ, रामेश्वर फुएल, निरुपाल, पुरुषोत्तम पौडेल, गणेश ढुङ्गाना, मोहन बानिया, ठगुना है सरी यसलाई, गणेश ठगुना, मोहन बानिया, सूर्य थापा, अग्नि खरेल, आनन्द पोखरेल, सीता पौडेल, काशीनाथ अधिकारी, बिन्दा पाण्डे, कर्णबहादुर थापा, युवराज ग्यावली, अष्टलक्ष्मी शाक्यले आफ्नो कुराहरू राख्नु भएको छ।
ठगुन ठगुन ठगुन
त्यसपछि उठेका प्रश्नहरूको चाहिँ त्यसमा योगेश भट्टराईले पनि कुरा राख्नु भएको छ, गोकर्ण विष्टले राख्नु भएको छ, फेरि दोहोऱ्याएर वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राख्नु भएको छ, युवराज ग्यावलीले राख्नु भएको छ, अष्टलक्ष्मी साकीले राख्नु भएको छ। यी सबै कुराहरूको चाहिँ प्रत्युत्तर दिएर पार्टी अध्यक्ष कमरेडले अहिले विधानमा 10औं महाधिवेशनबाट पारित भएको विधानमा लाई नै त्यसलाई मूलत त्यसलाई आत्मसात गर्दै अगाडि जाने।
एमालेमा अलिकति मिसम्याच चाहिँ भएको छ। अघिल्लो महाधिवेशनमा केपी ओलीतिर भएका कतिपय मानिसहरू अहिले ईश्वर पोखरेलतिर छन् अनि हिजोसम्म प्रधानमन्त्री हुँदा ओलीतिर रहेका केही मानिसहरू अहिले ईश्वर पोखरेलतिर छन्। केही मानिसहरू जो हिजो विद्या भण्डारीतिर ईश्वर पोखरेलतिर थिए ती मानिसहरू केपी ओलीतिर लागेका छन्। गुटहरूको यहाँनिर अन्तर्घुलन भएको छ। गुट स्थायी रूपमा बनेको बसेको छैन, त्यो चलमलाएको छ र त्यसमाथि अहिले विधानको संशोधन गरेर पदाधिकारीको सङ्ख्या बढाउने काम भइसकेपछि केही कडा बोलिरहेका मानिसहरू नरम बोल्न थालेका छन्, उग्र भएकाहरू नरम भएका छन्, हिजो किता क्लियर गरेकाहरू अहिले बिचमा बस्न थालेका छन्, हिजो अलिअलि बोलिरहेकाहरू अहिले मौन बस्न थालेका छन्। सत्ता र शक्तिको यस्तै नै हुन्छ, त्यो पावर यति कडा हुन्छ जसले गर्दाखेरि मानिसहरू नरम हुन्छन्, क्रान्तिकारीहरू आज्ञाकारी हुन्छन्। अहिले त्यही देखिएको छ। र विधान संशोधनपछि बन्द सत्र, बन्द सत्रपछिका नोमिनेसन फाइल, त्यसपछिका उम्मेदवारी दर्ता र गोप्य मतदानबाट परिणाम आउने बेलासम्म के हुन्छ हेर्न बाँकी रहेको छ। अहिले अनुमान गर्न सकिन्छ तर के हुन्छ ठ्याक्कै भन्न सकिन्न। हिजो केपी ओलीतिर पुरा खुलेर लागेका, केपी ओली प्रधानमन्त्री हुँदा उनको बालकोटको घर नै कुरेर बसेका गोकुल बास्कोटा अहिले बिचमा बसिरहेका छन्। कहिले कहिले विद्या भण्डारीतिर, ईश्वर पोखरेलतिर आफ्नो लाइन क्लियर गरिरहेका र त्यही लाइनबाट सचिव उठ्छु भनिरहेका गोकुल बास्कोटा अहिले प्यानलबाट होइन, अलगै लडौँ चुनावमा र मत प्रक्रियामा मत लिउँ र जितौँ भनेर भन्न थालेका छन्। गुटको राजनीति नगरौँ उनी भनिराखेका छन्, तर उनले खुलेर म केपी ओलीको समर्थक पक्षधर होइन भनेर चाहिँ भनिराखेका छैनन्। उनले भनेको म केपी ओलीको पक्षधर पनि होइन, अर्को पक्षतिर छैन भनेर बीचमा बसेका छन्। तर उनले भन्नु पर्थ्यो म केपी ओलीको पक्षधर हुँ। यसको अर्थ उनी केपी ओलीबाट टाढिएका छन्। महेश बस्नेत पुरै केपी ओलीलाई छाँद हालेर बसेका छन्, गोकुल बास्कोटा त्यसै कारण पाखा पारिएका छन्। यो बुझेका छन् एमालेको राजनीति बुझेका हरेक व्यक्तिहरूले, त्यसै कारण उनी बीचको भाषा बोलिराखेका छन्।
र यो आन्दोलनलाई नेकपा एमाले भित्र मात्र होइन, देशका प्रमुख राजनैतिक पार्टीहरूले र नेपालको एउटा प्रमुख राजनीतिक पार्टीको महाधिवेशन भएको हुनाले अन्य हाम्रा छिमेकी देशहरू अथवा हाम्रा सम्बन्धहरू भएका देशहरूमा पनि यसलाई हेरिएको छ। त्यसो भएको हुनाले चाहिँ यसप्रतिको उत्साह र चासो बढेको छ। जनस्तरमा पनि, प्रतिस्पर्धी पार्टीहरूको बिचमा पनि, अब समान दृष्टिकोण बोक्नेहरूसित पनि यो सबैसित राम्रै छ, राम्रै ढङ्गले हेरिराख्नु भएको छ र अब यो भव्य रूपमा सफल हुँदैछ। त्यही हो।
जस्तो यो महाधिवेशन हुँदै गर्दाखेरि चाहिँ भनौँ न, पक्ष विपक्ष देखिन्छ। अब यसले चाहिँ पार्टीलाई कतातिर लान्छ?
यस्तो हुन्छ होइन, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, यो आजदेखि होइन, किनभनेदेखि हामी तिनवटा मान्यतालाई एकदम स्पष्ट रूपमा अङ्गीकार गर्दै आएका छौँ। त्यो भनेको समाजमा, राज्यमा र पार्टीभित्र तिनटै ठाउँमा लोकतान्त्रिकरण हुनुपर्दछ, अर्थात् लोकतान्त्रिक अभ्यास हुनुपर्छ। व्यक्तिहरूका दृष्टिकोणहरू, भावनाहरू र उनीहरूको क्षमताको प्रतिस्पर्धी क्षमता र हैसियतको परीक्षण हुनुपर्दछ। त्यो परीक्षण कहाँ हुन्छ त भन्दा महाधिवेशनमा हुन्छ। त्यसैले यो हजारौँ लाखौँ कार्यकर्ताले छानेर 2400 प्रतिनिधि आउनु भएको छ। उहाँहरूको बिचमा नेतै नेता हुनुहुन्छ। एकचोटि हरेकका इच्छा हुन्छन् यो पदमा म जाउँ, यहाँ म सेवा गरौँ, म यहाँ कन्ट्रिब्युट गरौँ भन्ने खालको साथीहरूलाई हुन्छ। त्यसैले उहाँहरूको सबैलाई अब 2400को केन्द्रीय समिति त कसैको पनि हुँदैन, त्यसभित्रबाट एउटा खास नम्बरमा कम्पिटिसन हुन्छ। त्यो कम्पिटिसन एक दिनको लागि हुन्छ, भोलिपल्टदेखि सबै एमाले। त्यसैले यसलाई पक्ष विपक्षका रूपमा नहेरौँ। यहाँभित्र चाहिँ स्वस्थ, मर्यादित र यो के भन्छ भन्दाखेरि आफैभित्रको क्षमताको परीक्षण मात्रै हुने हो। यहाँ पक्ष विपक्ष हुँदैन, यहाँ एउटै पक्ष हुन्छ, त्यो नेकपा।
एमालेको महाधिवेशन यसपटकको अलि चर्को परेको छ। केपी ओली स्वयंलाई पनि व्यवस्थापन गर्न अलिकति कठिन कठिन हुँदै गइरहेको छ। हिजोसम्म मानिसहरू यदि विधानको संशोधन केन्द्रीय कमिटीबाट भएन भने ईश्वर पोखरेलको पल्ला भारी हुनेछ, केपी ओलीको पराजयका दिनहरू सुरु हुनेछ भन्न थालेका थिए। अहिले विधान संशोधन गरेर अघि बढिसकेपछि अझै केपी ओलीको बल चल्दछ। उनले जे भन्यो उनको जुङ्गा जता चल्यो त्यतैतिर कुरा बुझिन्छ अर्थात् त्यतैतिर मत प्रभाव पर्छ भन्न थालेका छन्। यो मत कसरी पनि प्रभाव पर्न सक्दछ भने एमालेका करिब करिब 2300 महाधिवेशन प्रतिनिधिहरू, जसलाई अन्तिम समयमा 108 जना महाधिवेशन प्रतिनिधि थप गरियो, त्यसमध्ये अधिकांश त केपी ओलीका पक्षधरहरू राखिएको भनेर आलोचना भइराखेको छ। तीमध्ये 30% महाधिवेशन प्रतिनिधिहरू खुलेका छैनन् भनिन्छ। यदि ती खुलेका छैनन् भने तिनको मत नै निर्णायक हुन्छ र तिनीहरू यदि केपी ओलीतिर गए उनले जित्नेछन्, यदि ईश्वर पोखरेलतिर गए उनको पल्ला भारी हुनेछ। स्थिति त्यस्तो प्रकारको भएको बेलामा पेलेरै विधानको संशोधन केपी ओलीले गरिसकेपछि उनले हिसाब किताब र जोखना गरेको प्रष्टैसँग बुझ्न सकिन्छ। तर उनको खरो आलोचना गर्नेहरूको नेकपा एमालेमा सङ्ख्या चाहिँ वृद्धि भइरहेको छ। यो नेतृत्व, यो अनुहार हामी देख्न चाहँदैनौँ, रुचाउँदैनौँ, यसलाई बोकेर हिँड्दैनौँ भनेर अहिले पनि केन्द्रीय कमिटीका सदस्यहरू, एमालेका नेताहरू बोलिरहेका छन्।
तपाईहरुले गर्नुभएको जस्तो प्रश्न हामीले बैठकमा धेरैचोटि गरेका छौँ। त्यसो भएर यो किन भयो भन्ने कुराको उत्तर मसँग छैन। हाम्रो मभन्दा ठुलो मान्छेहरूलाई सोध्नुपर्छ। होइन, सकेसम्म सर्वसम्मत हुँदा पनि हुन्छ। नेकपा एमाले विगतमा चुनावबाट पनि आफ्नो नेतृत्व चयन गरेको छ, सर्वसम्मतिबाट पनि चयन गरेको छ। अब कति युवा समेटिनु हुँदो रहेछ, त्यो कमिटी आएपछि यस विषयमा कुरा गरौँला। होइन, कमिटी चाहिँ यस्तो हाम्रो ठुला कमिटीहरू चाहिँ कामयाबी भएनन्। ती कमिटीहरूले चाहिँ कमिटीको बैठकहरूमा उपस्थिति मात्रै जनाउने भयो, हाम्रो क्वालिटी चाहिँ खस्क्यो भन्ने नै हो हाम्रो त। ठुलो कमिटी हुँदाखेरि चाहिँ हामीले समाजका कुराहरू ल्याउन सकेनौँ, कङ्क्रिट हामीले बैठकै बस्ने वातावरण बनेन। केन्द्रीय कमिटीको सदस्यहरूले छलफल गर्ने समय जम्मा 3 मिनट पाउनुहुन्छ। त्यस भएर नै यो जस्तो सङ्ख्याले ज्ञानको क्षमताको निर्धारण गर्दैन भन्ने कुरा नै हो। विकल्प चाहिँ यस्तो हुन्छ, प्रतिनिधि अथवा केन्द्रीय सदस्य अथवा सचिवालय सबै कमरेडहरूले चाहिँ कमरेड केपी ओलीको विकल्प छैन भन्न पाउनुहुन्छ र हामी छ भन्न पाउँछौँ। सबैले प्रतिनिधिहरू सबै मतमा चाहिँ विकल्प छ र छैन भन्नलाई एकदम धेरै स्वतन्त्र हुनुहुन्छ। तपाईँहरू सबैलाई थाहा छ कि म चाहिँ अब कमरेड केपी ओलीको टेनर सकियो, अब नयाँ कमरेडले नेतृत्व गर्नुहुन्छ भनेर म भन्दै आएको व्यक्ति हुँ। म पनि हाम्रो समूहमा पनि छलफल भइरहेछ, त्यसो भएपछि म यही हो भन्ने कुरा मेरो छैन, तर कुनै न कुनै पोजिसनमा त म रहन्छु नै।
एमाले अहिलेका प्रखर राजनीतिक दलहरूमध्ये पहिलो अधिवेशन उसैले गरेको छ। यसपछि नेपाली कङ्ग्रेसले गर्नेछ, यसपछि नेपाली कम्युनिस्ट पार्टीले। यी पुराना पार्टीहरूमा महाधिवेशनको एक किसिमको लर्को लागेको छ र पहिलो लहरको पनि पहिलो दिन पहिलो पटक एमाले गरेको छ। यसले उसले कस्तो नेतृत्व लिनेछ हेर्न बाँकी रहेको छ। यदि केपी ओली नै अनुमोदित भएर आएको खण्डमा एउटा चित्र कोरिनेछ, एउटा फरक नेतृत्व या भनौँ ईश्वर पोखरेल जितेर आएको खण्डमा यसको प्रभाव र असर अरू राजनीतिक दलहरूमा पनि पर्नेछ। यसलाई हल्का रूपमा लिन सकिन्न। अर्को महत्त्वपूर्ण कुरा, सूर्य विनायकमा देखिएको भिडले फेरि पनि भनिरहेको छ कि त्यो ठुलो सङ्ख्यामा थियो कि थिएन बेग्लै कुरा हो, तर सूर्य विनायकको करिब करिब 100 रोपनीको जमिनमा देखिएको ठुलो भेलाले अझै पनि भनिरहेको छ कि ठुला पार्टीहरूको साख अझै गिरिसकेको छैन, यिनका कार्यकर्ताहरू अझै बाँकी रहेका छन्, यो भनिराखेको छ। उनीहरू बरु सचेत गराइरहेका छन् पार्टी पङ्क्तिलाई, तपाईहरू सच्चिनुहोस् भनेर, तर पूर्ण रूपमा उनीहरूले त्यागिसकेका छैनन्। जसरी नयाँ पार्टीहरू हौसिएका छन् कि हाम्रो दिन अब आयो भनेर, सूर्य विनायकको भिडले त्यसो भनिराखेको छैन। यो चाहिँ नयाँ पार्टीहरूको लागि एउटा सन्देश भएर आएको छ। यसै गरी पछि नेपाली कङ्ग्रेसले अधिवेशन गर्नेछ र त्यसमा उसले यसै गरी ठुलो मास जम्मा गरेको खण्डमा पुरानो पार्टीहरूप्रतिको मानिसहरूको विकर्षण छ भनेर जसरी प्रचार गरियो त्यसरी होइन रहेछ भन्ने कुरा त्यो प्रमाणित गर्नेछ। यसकारण नयाँ पार्टीहरूले दुईवटा कुरा अब सिक्नुपर्नेछ। एउटा, पुरानो पार्टीहरूसँग मानिसहरू पूर्ण रूपमा डिट्याच भएका छैनन्, यो कुरा बुझ्नुपर्नेछ। दोस्रो, पुराना पार्टीहरूले आफूलाई बिस्तारै संशोधन गर्दै, बिस्तारै समयानुकूल बनाउँदै महाधिवेशन गर्ने, जनअनुमोदित हुने र नयाँ नेतृत्व बोकेर चुनावमा जाने जमर्को गरिरहेका छन् भने नयाँ पार्टीहरूले जहिले पनि आफै अध्यक्ष हुने, सभापति हुने, एक पदको लागि लडाइँ गर्ने र आफू पार्टी खोलेर नखुमा पुगेर रविजीलाई भेटेर हामी अब पार्टी दर्ता गऱ्यौँ भनेर त्यसको सहानुभूति लिने, यो कामबाट पनि उनीहरूले पाठ सिक्नुपर्नेछ। आफ्नै खुट्टामा उभिएको मानिस मात्रै परसम्म हिँड्न सक्दछ। यो कुरालाई नयाँ पार्टीहरूले पनि सिक्नु पर्दछ। पुरानो पार्टीहरूको हकमा एमाले एउटा पाठ सिकाउनेछ। यदि नयाँ नेता नेतृत्व त्यहाँबाट चयन भएर आएको खण्डमा अरू पार्टीहरूको लागि पनि नेतृत्व बदल्नको लागि दबाब पर्नेछ। यसको सोझो असर नेपाली कङ्ग्रेसमा पर्नेछ। त्यसपछिको सबैभन्दा ठुलो असर नेपाली कम्युनिस्ट पार्टीमा पर्नेछ। यसकारण यो केवल महाधिवेशन मात्र होइन, यो एउटा ठुलो सन्देश पनि हो र यो सन्देश दिन एमाले चुक्नेछ या सन्देश दिनको लागि सफल हुनेछ, यो चाहिँ हेर्न बाँकी रहेको छ। त्यसै गरी एमालेकै महाधिवेशन र नेपाली कङ्ग्रेसकै महाधिवेशन र चुनावकै रन्कोमा अर्को एउटा चित्र पनि देखिएको छ। एमालेको महाधिवेशनकै बीचमा अष्टलक्ष्मी साक्य, युवराज गेवालीहरूले अधिवेशनमा चुनाव लड्दैनौँ भनेर 70 वर्षको उमेरको हदलाई मान्यता दिएको र यसबाट अरूले पाठ सिकुन् भन्ने चाहेको देख्न सकिन्छ। त्यस्तै नेपाली कङ्ग्रेसमा 3-4 जना नेताहरूले आम निर्वाचन हामी लड्दैनौँ भनेर गरेको घोषणाले, त्यो सो घोषणाले अरूलाई एउटा सन्देश दिएको हुन्छ कि आर्यघाट पुगुन्जेलसम्म, त्यतिन्जेलसम्म पनि पदमा, पैसामा, शक्तिमा डुबिरहनेहरूको लागि उनीहरूले एउटा सन्देश दिएका छन्। त्यसकारण पार्टीहरूको महाधिवेशन केवल महाधिवेशन हुँदैन, त्यो एउटा ठुलो सन्देश पनि हुन्छ भनिएको हो र यसको असर अन्यत्र कति पर्नेछ त्यो चाहिँ हेर्न बाँकी रहेको छ। अहिलेको लागि कार्यक्रम यति नै। इन्साइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।